चिकित्सकको हस्ताक्षर चोरेर कोरोना जाँचको नक्कली PCR रिपोर्ट बनाउने व्यक्ति पक्राउ। तिहार र छठ पर्वपछि 15 दिनका लागि उपत्यकामा लकडाउन हुन सक्ने सम्भावना। जिल्ला प्रशासन कार्यालय ललितपुरद्वारा यो वर्षको तिहारमा देउसी भैलो खेल्न प्रतिबन्ध। राष्टिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीलाई कोरोना भाइरस संक्रमण। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपि शर्मा ओलीले दुवै पक्षबाट नहट्ने स्पष्टीकरण। सुन्दर यातायात प्रालीका अध्यक्ष भेष बहादुर थापा पक्राउ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2 लाख नाग्यो। सर्वोच्च अदालतले नेकपा उपाध्यक्ष बामदेव गौतमलाई मन्त्री बन्न रोक्न अस्वीकार। सरकारले मङ्सिर 2 गते पनि सार्वजनिक बिदा दिने निर्णय। कृपया पूरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गरेर साथ दिनुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपि शर्मा ओलीले दुवै पदबाट नहट्ने बताएका छन्। बुधबार सङ्खुवासभा पुगेका ओलीले पत्रकारहरूसँग कुरा गर्दै पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट नहट्ने बताएका हुन्। 5 वर्षका लागि जनमत प्राप्त प्रधानमन्त्रीले बीचैमा राजीनामा दिन नमिल्ने उनको तर्क छ। जनताले 5 वर्षका लागि जनमत दिएको छ, अब बीचैमा छोड्ने कुरा हुन्न, हल्लाको पछि नलाग्नुहोस् उनको भनाइ छ। उनले पत्रकारसँग पनि असन्तुष्टि पोखेका छन्। बिहानै राजीनामा दिँदैछ, बेलुकी राजीनामा दिँदैछ भनेर लेखेको भन्दै प्रश्न गरे, मैले पत्रकारहरूलाई राजीनामा दिनुपर्ने हो? ओलीले आफू महाधिवेशनबाट निर्वाचित भएकोले अध्यक्ष छोड्न पनि प्रक्रिया पूरा गर्नुपर्ने बताएका छन्। कसैको चाहना होला, तर चाहना छ भन्दैमा मैले छोड्न मिल्दैन उनको भनाइ छ। उनका अनुसार अहिले पार्टीभित्र समस्या देखिए पनि विभाजनसम्म नपुग्ने उनको भनाइ छ। सङ्खुवासभाको किमाङथा पुगेका प्रधानमन्त्री केपि शर्मा ओली सशस्त्र प्रहरीको बीओपी निरीक्षण, कोशी करिडोर र तरुण तेस्रो जलविद्युत आयोजनाबारे जानकारी लिएर बुधबार नै काठमाडौँ फर्किएका छन्। बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासले गौतमलाई मन्त्री बन्नबाट रोक लगाउन आन्तरिक आदेश जारी गर्न अस्वीकार गरेको हो। त्यसैगरी नेपालमा कोरोना भाइरस संक्रमणको संख्या 2 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा 2569 जनामा संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 2,02,329 पुगेको हो। उनीहरूमध्ये 1174 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 1,62,243 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1666 जना संक्रमण मुक्त भएका हुन्। देशभर 38,912 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 28,393 जना होम आइसोलेसनमा छन् भने 382 जनाको आइसियु र 95 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले यो वर्षको तिहारमा देउसी भैलो खेल्न प्रतिबन्ध गरेको छ। दीपावली तथा छठ पर्वको अवसरमा कुनै पनि आतिशबाजी, पटका, भुइँचप्पा लगायतका विस्फोटक पदार्थ खरिद, बिक्री, वितरण, ओसार पोसार एवं प्रयोग नगर्न प्रशासनले सूचना जारी समेत गरेको छ। प्रशासनले जारी गरेको सूचनाको बर्खिलाप हुने गरी कुनै पनि गतिविधि भए गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही हुने चेतावनी समेत प्रशासनले दिएको छ। चिकित्सकको हस्ताक्षर चोरेर कोरोना जाँचको नक्कली PCR रिपोर्ट बनाएको आरोपमा बाँके प्रहरीले भेरी अस्पतालका 2 सुरक्षा गार्ड र 1 सहयोगीलाई पक्राउ गरेको छ। प्रहरीले बुधबार अस्पतालबाट उनीहरूलाई पक्राउ गरेको हो। अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धितालका अनुसार सुरक्षा गार्ड कम्पनी मार्फत अस्पतालको सुरक्षाका लागि खटिएका सुरक्षा गार्डका व्यक्ति पनि पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार सुरक्षा गार्ड र हेल्परको आकस्मिक कक्षमा चिकित्सकले असहायक बिरामीका लागि लेखिदिने निशुल्क कोरोना परीक्षण रिपोर्टको नक्कल गरेर उनीहरूले बिरामीलाई निशुल्क PCR को सिफारिस गरिदिन्थे। उनीहरूले बिमा लक्षित गरी ती व्यक्तिले कोरोना नेगेटिभ भएकालाई पनि पोजिटिभ समेत बनाउँदै आएको आरोप छ। पक्राउ परेका माथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ भने पक्राउ परेकोले कति पैसा लिएर सो काम गर्थे र कतिजनालाई रिपोर्ट दिए भन्ने अनुसन्धान भइरहेको बाँके प्रहरीले जानकारी दिएको छ। राष्टिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीलाई कोरोना भाइरस संक्रमण भएको छ। कोशीको स्वाब परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको जनमोर्चाका कार्यकारी अध्यक्ष रश्मि राज नेपालले जानकारी दिएका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका 80 वर्षीय केसीलाई केही दिनदेखि निमोनिया देखिएको थियो। उनलाई मेडिसिटी अस्पतालमा भर्ना गरिएको छ। लामो समयसम्म अस्पतालमा राखेर उपचार गर्नुपर्ने देखिएकाले उपचार खर्च पार्टी र शुभचिन्तकबाट सङ्कलन गर्ने निर्णय भएको कार्यकारी अध्यक्ष नेपालीले बताएका छन्। उनी भन्छन्, सहयोगदाताहरूले राष्टिय जनमोर्चाको बैंक खातामा सहयोग रकम जम्मा गरिदिन अनुरोध गर्दछु।
सुन्दर यातायात प्रालीका अध्यक्ष भेष बहादुर थापा पक्राउ परेका छन्। बाउन्स चेक दिएको उजुरी परेपछि उनलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। थापा विरुद्ध झबिन्द्र बन्जाडेले चेक बाउन्स सम्बन्धी उजुरी दिएका थिए। करिब 1.5 महिना अघि थापाले आफूलाई दिएको 1 करोड रुपैयाँको चेक बाउन्स भएको उनले उजुरी गरेका छन्। थापाले विद्युतीय बस ल्याउने भनी धेरै व्यक्तिसँग रकम सङ्कलन गरेको गुनासो आएको प्रहरीको भनाइ छ। सरकारले मङ्सिर २ गते पनि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। किजा पूजाको अवसरमा २ गते पनि सार्वजनिक बिदा दिने निर्णय सोमबार बसेको मन्त्री परिषदबाट भएको हो।